हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
अब दार्जिलिङदेखि पहिलोपटक आउनुभयो हो नेपाल?
हजुर, पहिलो पटक।
पहिलोपटक हो। यता चाहिँ कतिको बनाउनु भयो त फ्रेन्ड सर्कल? यता चाहिँ कतिको हुनुहुन्छ भोइस अफ किड्सको सेटमा?
धेरै छ फ्रेन्ड्सहरू, अनि अहिले चाहिँ अलिक प्रिपेयर्ड छु जस्तो लाग्छ मलाई। मनमा एकदमै डर पनि लागिरहेको थियो मलाई, एक्साइटेड पनि थिएँ अनि नर्भस पनि थिएँ।
मेल्ना म्यामले फेरि टर्न नगर्नु भयो भए चाहिँ कसकोमा जानुहुन्थ्यो त?
मेल्ना म्यामले टर्न गर्नुभएको म छेवाङ सरकोमा।
मतलब स्कोप चाहिँ अब अलिकति हुन्छ नि कलाकारलाई अब अघि बढाउने त्यस्तोहरू चाहिँ अलिकति कम्ती नै देख्यो, जहाँ काठमाडौँमा चाहिँ धेरै छ है। आयुषले गाउने चाहिँ एकदमै स्केलमा नोट टु नोट गाउने चाहिँ सानोदेखि देखिएको, 5 वर्ष 6 वर्षमै कतिवटा त्यो कार्टुनमा त्यो कार्टुन्सहरूको अब गीतहरू पनि हुन्छ नि है, त्यस्तोहरू भयो। त्यहाँदेखिको उसको मामा एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, उहाँ जानामाना सिङ्गर हुनुहुन्छ है। अन्त मामाले यस्तो स्टेज सोहरू गर्दा मामा चाहिँले गाउने गीतहरू उसले गाउने क्या।
हजुर,
हजुरलाई सिङ्गरहरू चाहिँ को जस्तो सिङ्गर बन्न पाए हुन्थ्यो भन्ने इच्छा छ?
मलाई स्वर सम्राट नारायण गोपालज्यू जस्तो सिङ्गर हुन मन छ। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बद मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
ए, हजुरलाई डक्टर चाहिँ किन बन्न मन छ ल भन्नु त?
एक्चुली जो हाम्रो एरिया छ खरसाङ, वहाँ चाहिँ ल्याक अफ डक्टर्स छ, अनि त्यसैले कतिजनाहरू प्रपरली ट्रिट हुन सक्दैन। सबैजना जतिजनाले हेरिदिनु भएको छ, म सबैलाई thank you भन्न चाहन्छु मलाई the voice kids season 3 को सेमी फाइनल राउन्डसम्म पुर्याइदिनुको लागि। यदि तपाईँहरूले मलाई फाइनल अनि विनरको ट्रफी थाप्दै देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
बाबा उसले अब आफूलाई मतलब उसको सेन्समा चाहिँ अब बाबा आमा भन्ने के कुरा हो भन्ने चाहिँ आएपछि चाहिँ उसले मामालाई नै पाएको क्या। दाईहरू हुनुहुन्छ उसको, मामाको दुईवटा छोरा, उहाँहरूले चाहिँ बाबा बाबा भन्दा चाहिँ उसले पनि बाबा भन्ने। अनि
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। 7 Minute Entertainment proudly presents Nepathya live in Columbus, Ohio, USA. Mark your calendar, August 17, 2024, Saturday, from 8 p.m. onwards at Canva Live Columbus. Nepathya live in Columbus, Ohio. Be there to rock.
Okay, हामीसँग अब मजाको कुराकानी गर्नको लागि चाहिँ आयुष लामाजी हुनुहुन्छ। उहाँ चाहिँ दार्जिलिङबाट हुनुहुन्छ। अब टप 16मा पुगिसक्नुभयो। यो जर्नी सँगसँगै उहाँको थप कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँहरूलाई र साथसाथमा आयुषीको मम्मी पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you.
स्वागत छ Ayushi, एकचोटि स्माइल गरिदिनु न।
Thank you.
कति क्युट छ है हजुरको स्माइल है, है आन्टी, कति क्युट छ।
क्युट छ।
सबैजनाले भन्नुहुन्छ।
हजुर, सबैले भन्नुहुन्छ।
हजुरको गायन त उत्तिकै छँदैछ, मान्छे पनि एकदमै धेरै क्युट हुनुहुन्छ। त्यसले गर्दा त भोलिका दिनमा त अलिक गाह्रो पर्ला जस्तो छ नि आयुषी। हजुरलाई के अरे, हजुरलाई हेर्नलाई केटीहरूको तछाड मछाड गर्दै होइन, स्माइल हेर्नलाई गीत सुन्नलाई उस्तै भयो भने त भोलि त कन्सर्टमा त बब्बाल हुन्छ त
खुसी भएँ।
होइन?
हो।
अब दार्जिलिङदेखि पहिलोपटक आउनुभयो हो नेपाल?
हजुर, पहिलो पटक।
पहिलोपटक हो। के हजुरले सुन्नुभएको थियो नेपालको बारेमा के के कुराहरू सुन्नुभएको थियो आयुषी?
नेपालको बारेमा धेरै कुरा सुनेको थिएँ।
सुन्नुभएको थियो?
हजुर,
अनि कतिको रहर थियो हजुरलाई काठमाडौँ नेपाल आइसकेपछि कहाँ कहाँ जाने रहर थियो अनि जान पाउनु भएको छ कि छैन त?
मलाई त कहाँ कहाँ जाने रहर त थियो, अनि मम्मीले लग्नु पनि भयो।
ए लग्नुभयो?
हजुर,
कहाँ कहाँ जाने रहर थियो, कहाँ कहाँ पुऱ्याइदिनु भयो त आयुषीलाई?
यो साह्रै टाढो पर त गयौँ न हामी, अब तपाईँको पशुपतिहरू भयो, यो नारायण घाट के भन्छ है, त्यतातिर कोटेश्वर, जति पनि अब जानुपर्ने जग्गाहरू चाहिँ मेन मेन त्यो जग्गातिर चाहिँ पुऱ्याइदिएँ।
हजुरको पनि पहिलोचोटि आउनुभयो र? हजुर हजुर पनि पहिलोचोटि आउनुभयो नेपाल।
हजुर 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 हजुर, पहिलोचोटि नै।
अनि हजुरलाई चाहिँ कहाँ कहाँ रहर थियो त?
रहर त पुरै काठमाडौँ घुम्ने रहर थियो, किनभने काठमाडौँको हाम्रो उतातिर धेरै हुनुहुन्छ नि है, धेरै सुनेको थिएँ, तर अब अहिले त्यस्तो पाएको छैन।
ए हजुर,
अब फाइनलमा पुग्यो भने चाहिँ आशा छ यसो घुमौँ भनेर। हजुर,
अब आयुषीले घुमाउनुहुन्छ सबैतिर, नेपालमै राख्नुहुन्छ अब आयुषीले, होइन आयुषी?
हो,
हो, रहर छैन यहाँ बस्नलाई?
बस्ने रहर छ अनि यता दार्जिलिङ पनि फर्किनु मन छ।
धेरै भयो,
ए दुबई दुबई मन दोधारमा छ, यता कि उता भनेर मन दोधार।
फ्रेन्ड सर्कल उता बेसी भएर त्यस्तो भएको होला नि।
यता चाहिँ कतिको बनाउनु भयो त फ्रेन्ड सर्कल? यता चाहिँ कतिको हुनुहुन्छ भोइस अफ किड्सको सेटमा?
धेरै छ फ्रेन्ड्सहरू।
धेरै हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई चाहिँ भोइस अफ किड्समा अहिले आउनुको कारण मतलब कतिको मन थियो, मतलब पहिल्यैदेखि मन थियो कि अहिले नै रहर भएर आउनु भएको?
पहिलादेखि रहर थियो मलाई त भोइस किड्समा जाने, तर त्यति बेला त्यस्तो प्रिपेयर्ड थिइनँ म। अनि अहिले चाहिँ अलिक प्रिपेयर्ड छु जस्तो लाग्छ मलाई।
ओ प्रिपेयर हुनुहुन्छ अहिले चाहिँ। कति वर्ष हुनुभयो हजुर?
11।
11 हुनुभयो।
हजुर।
अनि त्यसपछि अहिले भोइस अफ किड्समा पहिलोचोटि आउँदाखेरि त्यो स्टेजमा जाँदाखेरिको माहौल कस्तो थियो होइन? लाइट टक्क आउँदाखेरि अनि अब हजुरलाई गाउनु पर्ने थियो होइन, मनमा के भयो, के चलिरहेको थियो?
मनमा एकदमै डर पनि लागिरहेको थियो मलाई, एक्साइटेड पनि थिएँ अनि नर्भस पनि थिएँ।
अनि अब त्यो नर्भस त ट्याक्क सुरु फिनिस भइहाल्यो जब चारैजना कोच टर्न गर्नुभयो। तपाईँलाई थाहा थियो चारैजना कोचले टर्न गर्नुहुन्छ होला भन्ने?
थाहा त थिएन।
थाहा थिएन? अनि हजुरलाई चाहिँ कसले चाहिँ टर्न गर्दै हुन्थ्यो जस्तो लागेको थियो?
मलाई त मैले ट्राई चाहिँ चारै चेयर टर्न गर्ने ट्राई गर्छु भनेर बसेको थिएँ।
अनि ट्राई गर्नुभएको थियो। अनि मेलिना कोच मेलिनालाई चुज गर्नुभयो।
हजुर, मैले गीत गाएर मेलिना म्यामको टिममा गएँ।
हजुरलाई चाहिँ पहिल्यैदेखि मेलिना म्याम मन पर्थ्यो कि मेलिना म्यामले फेरि टर्न नगर्नु भयो भए चाहिँ कसकोमा जानुहुन्थ्यो त?
मेलिना म्यामले टर्न गर्नुभएको म छेवाङ सरकोमा। हजुर,
अनि मेलिना म्यामको चाहिँ गीतहरू सुनिराख्नुहुन्थ्यो?
पहिलादेखि नै म मेलिना म्यामको एकदमै ठुलो फ्यान थिएँ।
ठुलो फ्यान हुनुहुन्थ्यो हजुर।
हजुर,
अनि के भन्नुभयो त मेलिना म्यामले?
मेलिना म्यामले के के भन्नुभयो, पुरा हिरा पायो भन्नुभयो।
हिरा पाएँ भन्नुभयो, कोहिनुर भन्नुभयो।
हिरा पाएँ कोहिनुर पाएँ भन्नुभयो होइन?
हजुर
दार्जिलिङतिर चाहिँ धेरै मान्छे आउनुहुन्छ कि सिङ्गिङमा होइन, धेरैजना हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, धेरै नै छ दार्जिलिङ। हाम्रो चाहिँ उता कलाकारहरू चाहिँ एकदमै राम्रो राम्रो अनि धेरै पनि छ, तर त्यहाँनिर अब उयो चाहिँ छैन, मतलब स्कोप चाहिँ अब अलिकति हुन्छ नि कलाकारलाई अब अघि बढाउने त्यस्तोहरू चाहिँ अलिकति कम्ती नै देख्यो, जहाँ काठमाडौँमा चाहिँ धेरै छ है।
हजुर,
जस्तो यस्तो प्लेटफर्म भनौँ न, हाम्रो उता चाहिँ त्यस्तो प्लेटफर्म चाहिँ छैन। यहाँ the voice भयो, नेपाल आइडल भयो, यस्तो छ। हाम्रो उता चाहिँ त्यस्तो हुँदैन, प्लेटफर्म चाहिँ छैन भनौँ न।
छैन है।
कलाकार चाहिँ धेरै छ, एकदमै राम्रो राम्रो कलाकार छ।
अनि हजुरहरूलाई नि के छ, कहिलेदेखि छोरोलाई सिङ्गिङमै राख्नुपर्ने रहेछ, उसलाई इन्ट्रेस्ट रहेछ भन्ने चाहिँ कहिलेदेखि थाहा पाउनुभयो त?
आयुषले गाउने चाहिँ एकदमै स्केलमा नोट टु नोट गाउने चाहिँ सानोदेखि देखिएको, 5 वर्ष 6 वर्षमै कतिवटा त्यो कार्टुनमा त्यो कार्टुन्सहरूको अब गीतहरू पनि हुन्छ नि है, त्यस्तोहरू भयो। त्यहाँदेखिको उसको मामा एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, उहाँ जानामाना सिङ्गर हुनुहुन्छ है। अन्त मामाले यस्तो स्टेज सोहरू गर्दा मामा चाहिँले गाउने गीतहरू उसले गाउने क्या, स्केलमै गाउने, एकदमै राम्रो गाउने। अनि तर अब यसरी गायन क्षेत्रमै जान्छ भन्ने चाहिँ हामीलाई त्यहाँ एउटा प्रोग्राम भएको थियो, बैशाखी मेलामा हाम्रो ठुलो प्रोग्राम हुन्छ, त्यो प्रोग्राममा उसले गीत गाउने मौका पाएपछि चाहिँ थाहा पाएँ कि यो क्षेत्रमा चाहिँ बढाउनु पर्ने रहेछ।
त्यहाँ गाउनुभएको गीत सुन्न मिल्छ आयुषी?
हजुर।
थोरै सुनाइदिनुहोस् न।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई।
अनि त्यहाँ गीत गाइसकेपछि चाहिँ के के भन्नुभएको थियो त्यहाँ अडियन्सहरूले चाहिँ?
अडियन्सले चेयरअप पनि गर्नुभयो अनि वान्स मोर भन्नुभएको थियो।
वान्स मोर पनि अनि फेरि गाइदिनु भयो?
फेरि गाउनु पाइनँ।
के छ त भोइस अफ किड्समा आइसकेपछि त तपाईँले के के कुरा सिक्ने मौका पाइराख्नु भएको छ होइन? अनि कोचहरूको माया कतिको पाइराख्नु भएको छ, फ्रेन्डसिप कतिको बनाइराख्नु भएको छ, नेपालमा नेपाली फ्रेन्डसिप कस्तो हुँदो रहेछ?
फर्स्ट अफ अल नेपाल यहाँ भोइस अफ नेपालमा आएर मैले कोच मेलिना म्यामकोबाट धेरै कुराहरू सिक्न पाएँ अनि फ्रेन्ड्सहरू पनि धेरै छ।
धेरै हुनुहुन्छ?
हजुर।
कस्तो कस्तो फ्रेन्ड्स हुनुहुन्छ? अलिकति के अलि चञ्चल टाइपको हुनुहुन्छ कि शान्त टाइपको हुनुहुन्छ कि हजुर चाहिँ कस्तो हुनुहुन्छ फर्स्टमा? हजुर कस्तो हुनुहुन्छ ल भन्नु। मम्मीलाई सोध्नुभन्दा पहिला हजुरलाई नै सोध्नु न, हजुर कतिको शान्त हुनुहुन्छ, कतिको चुलबुले चञ्चले हुनुहुन्छ? हेर्दाखेरि त खै यता हेर्नु, हेर्दाखेरि त चञ्चले नै हुनुहुन्छ जस्तो लाग्छ कि के हो आयुषी?
अलिअलि।
अलिअलि चञ्चले हुनुहुन्छ?
हजुर।
कतिको चञ्चले हुनुहुन्छ हो?
चञ्चले नै। हजुर, फ्रेन्ड सर्कल पनि त्यस्तै छ, आलप, प्रितम अनि तुफान एकदमै मिल्ने फ्रेन्ड्स।
के के गर्नु? आमामा।
अनि एक जग्गा बसेपछि एक जग्गा त्यहाँ बसेको जग्गामा फेरि सेकेन्ड टाइम आएर खोज्दा चाहिँ नभेटिने क्या, त्यस्तो खालको चञ्चले। क्यामेरामा चाहिँ अहिले जतिको सिधा त्यतिको चाहिँ छैन, तर यति हो संस्कारी छ, रेस्पेक्टेड छ, त्यो चाहिँ अलिकति प्राउड फिल हुन्छ। हामीले त्यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू चाहिँ सिकाइराख्नु पर्दैन। बाँकी चञ्चल त एकदमै चञ्चले।
के के चञ्चल गर्नु भएको छ अहिलेसम्म? अनि मम्मीको गाली के के कुरामा खानु भएको छ आयुषी? के कुरा गरेर गाली खानु भएको छ भन्नु त?
यादै होइन।
धेरै कुरा छन् कि? धेरै कुरा छन् कि के के हो भन्नु न? एकदमै गाली खाएर अनि रुनु भएको छ कि छैन मम्मीले गाली गरेर कुटेर?
भएको छ।
रुनु भएको छ? के कुरामा भन्नु त?
पुरा खेल्यो भनेर।
ए धेरै खेल्यो भनेर।
हजुर।
अनि त्यसपछि उता चाहिँ अब साथीहरूसँग कुरा भएको छ कि छैन उता दार्जिलिङको स्कुलको साथीहरूसँग? अनि के भन्दै हुनुहुन्छ उता साथीहरूले?
अहिले त त्यस्तो कुरा त भएको छैन साथीहरूसँग।
भएको छैन?
भएको छैन।
अब स्कुल के भइरहेछ त हजुरको अहिले?
स्कुल अहिले हामीले लिभ लिइरहेको छौँ।
लिभ लिइराख्नु भएको छ?
हजुर।
कतिको छ इन्ट्रेस्ट? अब स्कुलमा गइहालौँ जस्तो लागेछ कि होइन गीतै गाउन ठिक छ जस्तो छ?
दुइटै गर्नु मन छ मलाई।
दुइटै गर्न मन छ। पढाइमा चाहिँ कस्तो हुनुहुन्छ?
पढाइमा एकदमै राम्रो, पढाइमा चाहिँ एकदमै अव्वलै छ। जस्तो सङ्गीतमा छ त्यस्तै एजुकेसन फिल्डमा पनि ऊ त्यत्तिकै नै छ। पढाइको लागि भनिराख्नु पनि पर्दैन। अनि त्यो एकपल्ट अलिअलि पढेपछि झट्टै या सार्प ब्रेन भएको त्यस्तो टाइपको छ। गीतको क्षेत्रमा पनि सङ्गीतको क्षेत्रमा पनि त्यस्तै छ।
पढाइमा पनि अब्बल, मान्छे पनि यति नै क्युट, अनि त्यसपछि गायनमा पनि उत्तिकै अब्बल। अब के चाहिँ गर्ने हो त भोलि पर्सि? अब भोलि पर्सि त हजुरलाई गायनमा भन्दा नि मान्छेहरू अलिक ठुलो भएपछि त यस्तो क्युट ह्यान्डसम भएपछि त फिल्म खेल्नुपर्छ भन्छ नि त। के छ विचार आयुषी?
अब मलाई सिङ्गिङ सँगसँगै पढाइ पनि अगाडि लानु मन छ।
लान मन छ?
हजुर।
हजुरलाई सिङ्गरहरू चाहिँ को जस्तो सिङ्गर बन्न पाए हुन्थ्यो भन्ने इच्छा छ?
मलाई स्वर सम्राट नारायण गोपालज्यू जस्तो सिङ्गर हुन मन छ। उहाँको गीतहरू मलाई एकदमै मनपर्छ।
हजुरले सुन्नु भएको छ? हजुरलाई आउँछ उहाँको कुनै गीत गुनगुनाउन मिल्छ?
हजुर।
ल थोरै सुनौँ न त। ल ओके, थोरै सुनौँ न त।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बद मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
कसको मुटु जस्तो बन्न मन छ त? आयुषी, भोलिको दिनमा के छ हजुरलाई? म सिङ्गरै बन्छु, यही फिल्डमा जान्छु भन्ने छ कि के छ?
मलाई सिङ्गर पनि बन्नु छ अनि पढाइ गरेर मलाई डक्टर पनि बन्नु छ।
डक्टर पनि बन्ने?
हजुर।
केलाई पछि गएर अनि डक्टर सँगसँगै यता सिङ्गिङ त गाह्रो होला नि त, पछि चुज गर्नुपर्ने भयो भने?
चुज गर्नुपर्ने भयो भने चाहिँ के हुने, सिङ्गरै हुने होला है। सिङ्गिङ क्षेत्र चाहिँ बेसी मन पराउँछ। अब उसले चाहिँ अब डक्टर भयो भने चाहिँ अब यसो फ्यामिलीको रेस्पोन्सिबिलिटी लिनु सक्छु भन्ने त्यस्तो सोचाइ होला, तर हाम्रो सपना चाहिँ अब सिङ्गर होस् भन्ने नै हो।
ए हजुरलाई डक्टर चाहिँ किन बन्न मन छ ल भन्नु त?
एक्चुली जो हाम्रो एरिया छ खरसाङ, वहाँ चाहिँ ल्याक अफ डक्टर्स छ अनि त्यसैले कति मान्छे कतिजनाहरू प्रपरली ट्रिट हुन सक्दैन अनि त्यसैले मलाई पनि डक्टर हुन मन छ।
यति सानै उमेरमा यत्रो ठुलो सोच कसरी आयो हजुरलाई?
मम्मीकोबाट।
मम्मीकोबाट।
हजुर।
हजुरलाई भोइस अफ किड्समा एकदमै धेरै आफूलाई पनि मन परेको र अरू अडियन्सहरूले नि मन पराउनु भएको गीत चाहिँ कुन जस्तो लाग्छ?
जिन्दगीलाई जित होइन, त्यसपछि मैले पर्फर्मर अफ the day पनि पाएको थिएँ।
त्यो सुनौँ न त, पर्फर्मर अफ the डेको गीत।
हेर धरती डगमगाए, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाए, तारादेखि तर्सिएर।
ओके, भनेपछि अब सिङ्गिङमै उहाँको लागिसक्नु भएको रहेछ होइन, तपाईँहरूलाई नि रहर त्यही रहेछ। विस तपाईँहरूको रहर पुरा होस्। र नेपालको at the end ma'am, Nepal कस्तो लाग्यो होइन, अनि त्यसपछि कतिको रहर थियो अनि नेपाल कस्तो सोच्नु भएको थियो, नेपाल आइसकेपछि कस्तो पाउनु भयो त?
रहर चाहिँ धेरै नेपालको बारेमा पुरा धेरै सुनेर चाहिँ नेपाल एकपल्ट जान्छु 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 भन्ने चाहिँ एकदमै रहर। अनि अब आयुषको थ्रुबाट है यसरी the voice किड्समा आउनु पाउँदा चाहिँ नेपाल पनि घुम्ने मौका पनि पाएँ। अनि सोचेको भन्दा चाहिँ धेरै राम्रो लाग्यो, यहाँको मान्छेहरू यति राम्रो लाग्यो, हरेक जग्गा क्या अब फेरि साफसफाइदेखिको लिएर हरेक कुरा, कुनै अब हामीले क्याब बुक गरेर जाँदाखेरि क्याबको ड्राइभरदेखिको लिएर हरेक जग्गा फेरि सपोर्टिभ पनि लाग्यो। हामी जहाँ बसिरहेको छौँ होटलमा है, त्यहाँ होटलको अनरहरू भनौँ या मार्केटहरू गयौँ, मार्केटमा अब एड्रेसहरू सोद्धा एड्रेस पनि ठिक ठिक बताइदिने, त्यस्तो हरेक एकदमै राम्रो लाग्यो। र हामीलाई चाहिँ फेरि दार्जिलिङबाट भएर होला यहाँनिर चाहिँ आफ्नै जग्गामा छौँ त्यस्तो लाग्यो, सेफ, एकदम सेफ लाग्यो, जग्गा पनि एकदम राम्रो, धेरै खुसी लाग्यो, मन पर्यो पुरा।
राम्रो छ है, मन पर्यो? आयुषी हजुरलाई चाहिँ कतिको मन पर्यो काठमाडौँ?
धेरै मन पर्यो।
हो, यहाँको खानेकुराहरू चाहिँ के के मन पर्यो हजुरलाई? खानेकुराहरू के के खानुभयो?
मोमो अब अनि त्यसै खाएँ।
मोमो मन पर्यो, अरू के खानुभयो?
म चाउमिनहरू।
उताको मोमो मिठो कि दार्जिलिङको मोमो मिठो कि काठमाडौँको?
दार्जिलिङको।
स्ट्रेट फरवर्ड है। हजुर, अलिकति डिफ्रेन्ट हुँदो रहेछ टेस्ट वाइज होला सायद हाम्रो उताको र यहाँको चाहिँ। अनि यहाँको मोमो चाहिँ नानीहरूले चाहिँ त्यति साह्रो हाम्रो उताकोले चाहिँ त्यति साह्रो मन पराएन, त्यही भएर होला पनि नमन परेको।
ओके,
कतिवटा चिज, कतिवटा मतलब यस्तो फुड्सहरूको टेस्ट पनि डिफ्रेन्ट that's why.
त्यही त। के चाहिँ मन पर्यो हजुरलाई यहाँको सबैभन्दा मनपर्ने कुरा के हो?
चाउमिन।
चाउमिन? चाउमिन चाहिँ मन पर्यो।
चाउमिन चाहिँ मन पर्यो।
मन पर्यो।
Okay, thank you so much Ayushji, र तपाईँलाई धेरै धेरै शुभकामना। विस कि त्यो भोइस अफ किड्सको जर्नी के अरे ट्रफी छ नि, त्यो चाहिँ अब तपाईँले सोचेअनुसार आफ्नै हातमा आओस् होइन, हाम्रो चाहना यही छ। Thank you so much आन्टीजी, हजुरलाई पनि thank you so much.
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी आयुषलाई तपाईँहरूले अब फेरि पनि तपाईँहरूको थ्रुबाट धेरैले नै आयुषलाई चिनिन्छ है। धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ त आयुषजी, को कोलाई के के भन्नुपर्ने छ? बाबाहरूलाई कसैलाई मेसेज दिनुपर्ने छ कि साथीहरूलाई के भन्न मन छ?
सबैजना जतिजनाले हेरिदिनु भएको छ, म सबैलाई thank you भन्न चाहन्छु मलाई the voice kids season 3को सेमी फाइनल राउन्डसम्म पुर्याइदिनुको लागि। यदि तपाईँहरूले मलाई फाइनल अनि विनरको ट्रफी थाप्दै देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
अनि बाबा कता हुनुहुन्छ?
बाबा अहिले out of India।
Out of India हुनुहुन्छ।
हजुर।
के छ त बाबालाई मेसेज, के भन्न मन छ बाबालाई?
बाबा
बाबालाई चाहिँ होइन, उहाँले चाहिँ मामालाई चाहिँ म्यासेज दिनु चाहनुहुन्छ। आयुष चाहिँ एक्चुली सानै बेलादेखि उसको मामा माइजूसँग अनि मेरो आमासँग, मेरो मावलीसँग नै बसेको। उसको एट्याचमेन्ट चाहिँ एकदमै, मतलब ट्रुली भनौँ भन्दाखेरि चाहिँ उसको एट्याचमेन्ट चाहिँ मेरो फ्यामिलीसँग, मेरो मामासँग, मेरो दादा दाईसँग उसको धेरै छ। त्यसले गर्दा मेरो दाईलाई नै उसले बाबा भन्ने गर्छ, मामा माइजूलाई आमा बाबा भन्ने गर्छ। त्यसैले चाहिँ उसले म्यासेज चाहिँ उसको मामालाई दिनुहुन्छ, मामालाई त बाबै भन्नुहुन्छ। तर है त्यो कन्फ्युजन चाहिँ अलिकति मैले क्लियर गरिदिएको।
बाबै भन्नु।
उसले यदि कुनै म्यासेज दिन्छ भने चाहिँ बाबा भनेर दिन्छ, तर त्यो चाहिँ मामा हुन्छ उसको क्या।
ए ओके
त्यसले गर्दा मामालाई नै दिनु चाहनुहुन्छ होला म्यासेज चाहिँ।
ओके, ल मामालाई नै।
बाबा हेर्नु हुँदैछ अनि आशीर्वाद दिनुहोस् धेरै।
मिस you है,
मिस you.
धेरै भयो भेटघाट नभएको, त्यही भएर मिस गर्नुहुन्छ उसले।
अनि यस्तो कुराले बाबालाई नराम्रो लाग्दैन?
सायद लाग्छ जस्तो लाग्दैन, किनभने हामी उयो भएको, मतलब अलिक सेपरेट सेपरेट बसेको धेरै भइसक्यो, त्यही भएर।
ओके ओके,
आयुष चाहिँ सानै हुँदादेखिकै यता मामासँगै बसेको, मामा माइजूसँगै, त्यही भएर त्यस्तो उहाँलाई चाहिँ त्यति फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि आयुषले बाबाको माया चाहिँ मामाबाटै पाउनुभयो।
यस, एकदमै धेरै। बाबा उसले अब आफूलाई मतलब उसको सेन्समा चाहिँ अब बाबा आमा भन्ने के कुरा हो भन्ने चाहिँ आएपछि चाहिँ उसले मामालाई नै पाएको क्या। दाईहरू हुनुहुन्छ उसको, मामाको दुईवटा छोरा, उहाँहरूले चाहिँ बाबा बाबा भन्दा चाहिँ उसले पनि बाबा भन्ने। अनि उसले उहाँ मेरो दाईले चाहिँ फेरि आफ्नो छोराहरूलाई भन्दा ज्यादा आयुषलाई माया गर्नुहुन्छ क्या। त्यसले गर्दाखेरि एकदमै उसले मामालाई नै बाबा भन्नुहुन्छ।
Okay Ayushi, thank you so much. र फेरि पनि तपाईँसँग कुराकानी हाम्रो भइहाल्छ है, चुलबुल नगरिकन मजाले बस्नु अनि स्माइल गर्न चाहिँ नछोड्नु।
हुन्छ, thank you.
Thank you. ल।
Thank you.